नमस्कार साथीहरू, म बद्रीप्रसाद सापकोटा। स्वागत छ हजुरहरूलाई मलारदेवी काउ फार्म युट्युब च्यानलमा। सदाका जस्तै हामीले आज पनि एउटा नयाँ किसिमको जानकारी र समय सिजन अनुसारको पराल राख्ने सिजन भएको हुनाले पराल कसरी राख्ने भन्ने कुराको जानकारी लिएर आएका छौँ। विशेष गरी हामीले चाहिँ अहिले चाहिँ यो सुक्खा चारा अब पराल चाहिँ राख्ने सिजन भएकोले सबैलाई अब सबै पशुपालक कृषकहरूलाई यो पराल खोज्ने ल्याउने र त्यसलाई चाहिँ कसरी सुरक्षित राख्न सकिन्छ भन्ने कुराको कामको चटारो छ अहिले। धान स्याहारेर सकिसकेपछि अब धान खेती भएकाहरूले त्यसपछि सबै परालकै सिजन छ, परालको समयमा पराल कसरी ल्याउने भन्ने कुरा हुन्छ। हामीले चाहिँ हाम्रोतिर चाहिँ अब पराल अहिले आइसकेको छ र हामीले पराल कसरी राखिन्छ भने यो पराल हामीले राख्दाखेरि यो मुसा लाग्ने तपाईँहरू कहाँ पनि हुन्छ होला, मुसा लाग्छ। मुसा नलागोस् भनेर तल सुरुमा परालको तल अलिकति पराल बिछाएपछि अनि नुन छर्किनु होला। नुन छर्केपछि अनि त्यसपछि तपाईँले एक टाली पराल राख्नुहोस्, 2-3 पोका नुन फेरि छर्किनुहोस्। त्यस्तै गर्दै गर्दै जति टाली पराल राख्नुहुन्छ 3 पोका 2 पोका 3 पोकाको हिसाबले नुन छर्किँदै छर्किँदै जानुहोस्। त्यस्तो गर्दाखेरि पराल पनि स्वादिलो हुन्छ, बाख्राले पनि खान्छन्, गाई भैँसीले पनि राम्रोसँग खान्छन् र त्यसरी राखेको परालमा मुसा लाग्दैन। यसरी राख्नुभयो भने पराल बिग्रिँदैन। मुसा नलाग्दा बित्तिकै माटो पनि मुसा लाग्यो भने माटो माटो बनाइदिन्छ पराललाई, त्यो समस्या हुन्न। र यसरी नुन छर्केर राख्दाखेरि पराल चाहिँ स्वादिलो पनि हुने र मुसा पनि नलाग्ने र पराल राम्रोसँग पनि रहने हुँदा यसरी राख्नु होला। र टौवा हामीले विशेष गरी हामीले टौवा परालको टौवा बनाएर चुलाएर राखिन्छ, अरू भुसा काटेर राखिँदैन। त्यसबाट हामीलाई चाहिएको पराल थुतेर कति चाहिन्छ त भनेर हामीले त्यति अड्कलले मात्रै थुतेर भुसा काटेर बनाएर गाईलाई दिने गरिएको छ, घाँस र पराल मिलाएर। र हजुरहरूको पनि आफ्नो आफ्नो तरिका हुन्छ, तर मेरो तरिका हजुरहरूलाई चाहिँ भनेको यसरी राख्दाखेरि चाहिँ गाई भैँसी र बाख्रालाई पनि एकदम राम्रोसँग खुवाउन सकिन्छ। यस्तै राखेको पराल अरू पराल बाख्राले खासै खाँदैनन्, यस्तै राखेको पराल बाख्राले पनि राम्रोसँग खान्छन्। र हाम्रो आज अब यसै गरी हाम्रो आज पराल ल्याएर यहाँ टौवा बनाउने कार्यक्रम पनि रहेको हुँदा हामीले अब कसरी टौवा चुलाउँदैछौँ भनेर पनि हजुरहरूलाई देखाउन जाँदैछौँ। अब हामीले कसरी पराल राखिँदैछ, के गरिँदैछ भनेर देखाउन गइरहेका छौँ।
देवी काउ फार्म युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानुहोला, गर्नुहोला र सेयर पनि गर्न नभुल्नुहोला। लाइक सेयर सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिनुहोला।